नमस्कार दर्शकवृन्द, आज हामी नेपाली जनता दलका अध्यक्ष एवं सांसद हरिचरण शाहसँग विशेष अन्तर्वार्ता गर्दैछौँ यो मुलुकको समसामयिक राजनीति विषयवस्तुमा। म सर्वप्रथम अध्यक्ष हरिचरण शाहज्यूलाई हाम्रो यो टाइम दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो माननीय हरिचरण शाहज्यूलाई। हरिचरण शाहज्यू, आराम हुनुहुन्छ?
ठिक छ हजुर, सन्चै छ।
अहिले मुलुकको समसामयिक राजनीति विषयवस्तु कतातिर गएको देख्नुहुन्छ?
मुलुक अलिकति विवादमा फसिरहेको छ र दलहरूको बीचबीचमा पनि सबै दलमा पनि केही समर्थन, केही विमति, आपत्ति, मत सम्मत भइरहेछ, त्यहाँ विवाद पनि भइरहेछ। तर हाम्रो दलको बैठक पनि भयो, हाम्रो दलमा पनि केही कुराहरू उठेको थियो। 4 दिन अगाडि मात्रै हाम्रो संसदीय सचिवालयको बैठक बसेको थियो। तर पनि हामीले एकजुट भएर हाम्रो कुरा राखेका छौँ कि पहिला त नेपाली जनता दलले नेकपा माओवादी तत्कालीन र मधेसी मोर्चाहरूले केपी ओली र सुशील कोइरालाले जुन प्रस्ताव, जुन सङ्घीयताको ढाँचा जुन 5 नम्बर प्रदेशको लागि प्रस्तुत गर्नुभएको थियो संवैधानिक समितिमा, संवैधानिक राजनीतिक संवाद सहमति समितिमा, त्यहाँ चाहिँ उहाँले 2071 साल 7 महिना 17 गते कार्तिकमा जुन प्रस्तुत गर्नुभएको थियो त्योप्रति हाम्रो विमति थियो, किनभने एकैचोटि समाधानको उपाय गरौँ। तर पनि उहाँले अहिले जुन प्रचण्डजीले जुन उहाँकै पत्ता उहाँमै फालिदिनु भएको छ प्रचण्डजीले, त्यो केपी ओलीले 13 ठाउँमा सही गर्नुभएको, सुशील कोइरालाले सही गर्नुभएको नै 5 नम्बर प्रदेशको त्यो प्रस्तुत गर्नुभएको छ।
संविधान संशोधनको विषय जब संसदमा पेश भयो त्यसपछि मुलुकमा आगो बलिरहेको छ, जनताहरू आन्दोलित भइरहेका छन्, 5 नम्बर क्षेत्रमा तनावग्रस्त छ। यो स्थितिलाई तपाईँको पार्टीले र तपाईँ एउटा प्रभावशाली संसदभित्रको संसद पनि हुनुहुन्छ, त्यस कारणले तपाईँले कसरी हेर्नुभएको छ? अब मुलुकमा के द्वन्द्व निम्ताउन खोजिएका हुन् कि प्रमुख दलहरूले? यसको समाधानको उपाय के छ?
होइन, यो स्वाभाविक रूपमा जनता त उत्तेजित हुन्छ नै। एकपटक गर्ने कामहरू अनेक पटक गर्नु पर्यो भने दोहोऱ्याइ तेह्राइ गर्दाखेरिमा निश्चित रूपमा एउटा प्राप्त गरेका जुन जनताले जुन मनस्थितिबाट प्राप्त गरेको हुन्छ त्यसलाई खोज्दाखेरिमा गाह्रो हुन्छ। जस्तो कि पहिला पनि त 5 विकास क्षेत्र थियो र त्यसै गरी सुर्खेतमा विवाद भएको थियो एकपटक, त्यो तत्कालै रूपमा मद्दत गर्नु पर्यो, सरकार फर्किनु पर्यो, सरकारले त्यो पछाडि हट्नु पर्यो र काम गर्नु पर्यो। तर अहिलेको जुन विवाद छ त्यो चाहिँ यो भ्रम सिर्जित हो, यो बिल्कुल जैसे निराकार हो, यसको कुनै पनि औचित्य छैन। र यो औचित्य नहुनमा नेताहरू आपसमै चाहिँ त्यो चाहिँ आफ्नो पार्टी आफ्नो पार्टीको दल दलको आफ्नो आफ्नो बहुमत कसरी हुन सिद्ध गर्न सकिन्छ, जनतामा म राम्रो कि म राम्रो भने कसरी जान सकिन्छ भनेर त्यतातिर लाग्नु भएको जस्तो छ। उहाँले देशको हित हेरेर देशलाई एकैपटक सबै समस्याबाट समाधान गरौँ भनेर नेपाली जनता दलले भनेको, मैले भनेको अथवा मैले एउटा नयाँ कुरा भन्ने गरेको छु, हरिचरण पथले दिएको विचार नेपाली जनता दल पथले दिएको प्रणाली अनुसारले उहाँले समाधान गरेको भए त एकैचोटिमा सबै त्यो समाधान हुन्थ्यो र हामी विकासपट्टि लाग्न हुन्थ्यो। तर उहाँले चरणबद्ध रूपमा अलिकति दिने, फेरि कसैले पनि नदिने, फेरि कसैले दिएको कुरालाई मैले दिएकै होइन, मैले गरेकै होइन भन्ने, यसको त साक्षात प्रमाणै छ नि। तपाईँको
संविधान संशोधनको हजुर प्रस्तावमा हुनुहुन्छ कि यो विपक्षमा हुनुहुन्छ? पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
म नेपाली जनता दलले आफूले प्रस्तुत गरेकै सिद्धान्तको पक्षमा छु म, किनभने यो पटक पटक यसरी चाहिँ विवाद गर्न चाहन्न म।
अब मधेसी दलहरू विपक्षमा बसेको अवस्थामा तपाईँ फेरि पक्षको कुरा गरिरहनुहुन्छ।
त्यो यस्तो छ, मधेसी दलहरू विपक्षमा बस्नु भनेको उहाँहरूले पनि त्यही कुरा भन्नुभएको छ कि सङ्घीयताको जुन सीमाङ्कन छ त्यो एकैचोटि सबै कुरा एकैचोटि सेटलमेन्ट गरौँ, पटक पटक यो किस्ताबन्दीमा दिने कामहरूको बन्द गरौँ, एकैपटक समाधान गरौँ भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू त। हुन त म मोर्चाको सम्बन्धित मान्छे होइन, म नेपाली जनता दल भनेको सिङ्गो नेपालको हिमाल पहाड तराई कोही छैन पराई, ब्राह्मणदेखि सार्कीसम्म सबै हामीले मानवतावाद र जनतावादको काम गर्ने लागि काम गर्ने, सामाजिक न्यायको लागि काम गर्ने, हामी नेपाली जनता दलले एउटा मानवतावादको लागि काम गरेको यो देशमा मैले सबैलाई समान रूपले सहभागिता गराउने खोज्ने एउटा नेपाली जनता दलले त्यस्तो खालको प्रणाली लिएको प्रणाली हो, जुन प्रणाली तपाईँलाई थाहा छँदैछ। मैले पटक पटक भन्ने गरेको छु, नेपालको जुन छ त्यो क्षेत्रीय र जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणालीको तरिका निर्वाचन प्रणाली लगाएर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र निजामती सेवा र तपाईँको सैनिक प्रहरी र आयोगहरूमा पनि सबै जात जातिको र सबै क्षेत्रको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भयो देख्नुमा यो सबै लफडा समाप्तै हुन्थ्यो र त्यसमा कोही पनि नेपालमा कोही पहाडी र मधेसीको विमति हुँदैन थियो, कोही बाहुन र सार्कीको विमति हुँदैन थियो। त्यसै कारण मैले त्यो चाहिँ त्यस्तो किसिमले दिएको प्रणाली चाहिँ उहाँले अवलम्बन गर्दै गर्नुभएको छैन, अझ घटाएर जानुहुन्छ अधिकारहरू जम्मै अझ तानेर आफूभित्र पहिलाकै शासकहरूले राख्न खोज्नु भएको नियत देखिन्छ, त्यो मैले देखिरहेको छु। त्यसले गर्दा विवादहरू अहिले पनि भइरहेछ, भोलि पर्सि पनि भइरहने हो। भइरहँदा पनि मैले चाहिँ शान्तिपूर्ण तरिकाले मैले चाहिँ आफ्नो पार्टीको धारणा राख्दै जाने हो। अहिलेको विवाद जुन छ, अहिलेको विवादलाई पनि म त चाहन्छु कि एकैपटक जुन नेपाली जनता दलले जुन 2065 साल ज्येष्ठ 24 गते जुन संवैधानिक समितिमा मैले जुन नक्सा सहितको जुन 7 प्रदेशको जुन दिएको थिएँ, मधेसमा 2 प्रदेश, त्यो चुरे सहितको तल मधेसमा नारायणीभन्दा पूर्व मेचीसम्म, चुरे सहितको फेरि दक्षिण विमान सिमाना भारतसम्म, नारायणीभन्दा पश्चिम महाकालीसम्म एउटा सीताराम विराट प्रदेश, एउटा चाहिँ बुद्धभूमि प्रदेश र पहाडमा पनि मैले पूर्वी पहाडलाई हजुरको भ्रिकुटी सगरमाथा प्रदेश, मध्य पहाडलाई मञ्जुश्री प्रदेश र त्यसै गरी पृथ्वी प्रदेश पोखराको राजधानी राखेर त्यसै गरी कर्णाली र खप्तरभूमि प्रदेश 5 2 7 प्रदेश राख्ने हिसाब हो। तर 7 प्रदेश गए पनि सीमाङ्कन जस्तो सुकै भए पनि जातीय र क्षेत्रीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली चाहिँ हुनुपर्छ भन्ने हाम्रो धारणा थियो।
अहिलेको आवश्यकता संविधान कार्यान्वयन हो कि संविधान संशोधन हो अहिलेको मुलुकको परिस्थितिलाई हेर्दाखेरि?
हेर्नुहोस् न, संविधान कार्यान्वयन नै हो, तर कार्यान्वयन भनेको के हो? म 53वटा बुँदामा मैले संविधान सभा मैले संशोधन राख्दा ताकामा मैले भनेका कुराहरू मैले नेपाली जनता दलले दिएको जुन संशोधनताहरू नमानिदिएर त्यहाँ पूर्ण समानुपातिक प्रणाली नमानिदिएर विवाद भइरहेछ। क्षेत्रीय जुन यो सीमाङ्कन जुन छ त्यो मैले दिएकै हो, बकाइदा नक्सा देखाएरै दिएको हो नि त। मैले त नेपाली जनता दलले त आफूले नेपालको नक्सै देखाएर मैले 7वटा प्रदेशको नक्सा मैले सीमाङ्कन देखाएरै पनि दिएको त त्यो मान्नु भएन नि। र त्यसै गरी यो संशोधनहरू नराखिसकेपछि त मेरो त आन्दोलन चलिरहन्छ नि। त्यसै गरी अरू दलले पनि जो मधेस स्थित दल हुनुहुन्छ अथवा पहाडमा पनि जुन जनजातिहरू तमु, मगरात अथवा तामाङ सालिङ अथवा यहाँको नेवा प्रदेश अथवा खम्बुमान, लिम्बुमान यस्ता खालका सबैलाई अब यो पहिचान र सामर्थ्यको आधारमा स्वतन्त्रता दिएर पहिला बरु आयोगले गरेको 10+1 थियो नि, 10+1 10 र +1 गैर भौगोलिक दलितको लागि र 10वटा प्रदेश भौगोलिक गरेर जुन राखेको थियो पहिलाको संविधानले, त्यो सम्पत्तिलाई पनि हामीले प्रयोगमा ल्याउनु पर्थ्यो। त्यो सम्पत्तिलाई हामीले त्यतिकै कुइनालाई राखेर बाक्सामा तालचा लगाएर राखिदिनु भएको छ। पहिलाको संविधान सभाको उपलब्धि जुन थियो त्यसलाई पनि हामीले ल्याएको भए त्यो समाधान उपाय भइहाल्थ्यो। तर यो के हो पहिलाका शासकहरूले अलि शासन छोड्न मन लाग्दैन उहाँहरूलाई, प्रचण्डजी अथवा केपी ओली अथवा देउवाजी, उहाँहरूलाई पनि शासन छोड्न मन नलागेर यसरी यो द्वन्द्वमा राखिरहनु भएको छ। पालै पालो आफू आफू प्रधानमन्त्री हुने छाटकाट गर्ने र फेरि पछि अब पालो अब अर्को आउँछ र उहाँहरूले खाइरहने मात्रै दाउ गर्नुहुन्छ, द्वन्द्व समाधानको उपायहरू गर्नुहुन्न। त्यसले गर्दा म साह्रै दुःखी छु। राष्ट्रप्रति, नेपालप्रति जुन नेपाली जनता दलको जुन एउटा धारणा छ त्यो धारणाबाट हामी एकदम पछाडि हट्दैनौँ। हाम्रो आन्दोलन पनि रहि नै रहनेछ। तर प्राप्त उपलब्धि जुन छ, जे जति छ त्यसलाई नै हामीले समर्थन गर्दै अङ्गीकार गर्दै अगाडि बढ्नुपर्छ। राष्ट्रलाई द्वन्द्वमा राख्नु हुँदैन, विकासलाई बाधक बन्नु हुँदैन।
अध्यक्षज्यू, अहिले संविधान कार्यान्वयनलाई ओझेलमा पार्ने प्रपञ्च विदेशी शक्तिहरू खेलिरहेका छन्, त्यसैको उपज हो यो संविधान संशोधन, यो विदेशी ग्रान्ड डिजाइनबाट आएको कुरो हो ए भन्ने कुरो आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, 2071 साल 7 महिना 17 गते केपी ओलीजीले पनि 13 ठाउँमा सही गरेर दिनुभएको जुन अहिलेको जुन 5 नम्बर प्रदेशको जुन सीमाङ्कन थियो नि, त्यो तपाईँको नवलपरासी, रूपन्देही अनि दाङ, बाँके, बर्दिया उहाँले त लेखेर दिनुभएको हो नि। 5 नम्बर प्रदेश यस्तो हुनेछ भने उहाँको विचार त थियो नि, सुशीलजीको पनि विचार थियो नि। सबभन्दा ठुला पार्टी दुईटाको विचार लेखेर उहाँले संवैधानिक समितिमा दिनुभएको थियो। त्यो माओवादीले नमानेको, त्यतिखेर मधेसीहरूले नमानेको, अथवा मैले पनि नेपाली जनता दलले पनि त्यो सीमाङ्कनलाई नमानेको, किन हामीले दिएको सीमाङ्कन हुनु पर्यो भनेर स्थायी शान्तिको लागि हामीले दिएको हो। अब अहिले त्यही कुरालाई ल्याइसकेपछि प्रचण्डजीले अथवा देउवाजीले जुन दिनुभएको छ, अहिले जुन झटारो हान्नु भएको छ, त्यो 5 नम्बर प्रदेश त केपी ओलीको झटारो हो नि। त्यस कारण आफ्नो कुरा जुन दिनुभएको छ त्यसमा सहमति हुनुहुन्छ उहाँहरू। उहाँ ठुलो पार्टीको ठुलो सर्वमान्य त नभए पनि एउटा सम्माननीय प्रधानमन्त्री भइसक्नुभएको केपी ओलीजीले उहाँको पार्टीले पनि समर्थन गर्नेछ र मधेसी मोर्चाहरूले पनि आन्दोलनमा जानुभन्दा पनि अहिलेको कन्डिसनल हुन्छ नि, जति मैले कन्डिसनल मैले 53 बुँदामा संशोधन राखेँ संविधानमा सिग्नेचर गरेँ त म कन्डिसनल भन्ने कुरो के भने आफ्नो नोट अफ डिसेन्ट राखेर देशलाई अगाडि बढ्नबाट सहयोग गर्नुपर्छ, देशलाई रोक्नु हुँदैन, देशलाई द्वन्द्वमा राखिरहनु हुँदैन, विकासका कुराहरू अगाडि बढिरहनुपर्छ। आन्दोलन भन्ने कुरो शान्तिपूर्ण आन्दोलन भइराखेमा केही फरक पर्दैन।
संविधान संशोधनको प्रस्ताव पास हुने सम्भावना देख्नु भएको छ?
मलाई त लाग्छ पास हुन्छ, किनभने हिजो अस्तिका कट्टर शासकहरू राजावादीहरू पनि अहिले सङ्घीयताको सीमाङ्कन मान्ने र यो सीमाङ्कन जुन छ त्यसलाई मान्ने जस्तो छाँट देखाइरहनु भएको छ। मधेसीहरू पनि केही प्राप्ति गर्दै जाने र अरू थप कन्डिसनल चाहिँ शर्तसहितको सम्झौता गर्लान् जस्तो मलाई त्यो मैले त्यो अध्ययन गरेको छु। र काङ्ग्रेस र माओवादी त छँदैछन्, हुनुहुन्छ। बरु अब चाहिँ काङ्ग्रेस र माओवादी बिचकै आफ्नै सांसदहरूलाई समेट्नुपर्ने उहाँहरूको कुरा छ, उहाँहरूले समेट्नुहुन्छ र सायद पास हुन्छ।
5 नम्बर क्षेत्रमा आगो बलिरहेको छ, जनता आन्दोलित छन्, अब कसरी पास हुने? यो आन्दोलनकारीको फेरि उताको माग सम्बोधन गर्नु पर्दैन?
होइन, एकपटक अब उतापट्टि मधेसीहरूले आगो बाले, मधेसका मान्छेहरूले आन्दोलन गरे, नाकाबन्दी गरे, दुनियाँ दिवाना देशलाई जलाए, देशै जल्यो नि होइन। नाकाबन्दीले गर्दा क्राइसिस भयो, इकोनोमिक लेभल 0.71% तपाईँको त्यो झऱ्यो होइन। हाम्रो देशलाई इकोनोमिकबाट डाउनमा लैजानलाई आन्दोलनहरूले गर्दा यस्तो हुन्छ भनेपछि अहिले जुन कुरा छ त्यो हामी सबै पार्टीले आफ्ना आफ्ना नेताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो जनतालाई सम्झाउन नसकेको हो। र त्यसमा चाहिँ एमाले पनि त्यसमा आगोमा घिउ थप्ने काम गर्नु हुँदैन भन्ने मेरो चाहना छ। र कङ्ग्रेस एमालेका पनि जो मानिसहरू सीमित स्वार्थको लागि जुन गरेका छन् त्यसलाई आगो थाप्नु हुँदैन, बरु यसलाई सम्झौतामा जानुपर्छ। बरु यसलाई अझ पनि रिभिजन केही गर्न सकिन्छ भने रिभाइज गरेर अझ पुनः केही संशोधनलाई परिमार्जित गरेर भए पनि यसलाई पारित गरेर समाधान गर्नुपर्छ र त्यो सधैँको लागि द्वन्द्व मेटाउने प्रयास गर्नुपर्छ। सधैँको द्वन्द्वलाई मेटाउने त मैले मेरो पद दिएको छु, हरिचरण पदलाई मान्नुभयो भने त उहाँहरू त्यो एक क्षणभरिमा चाहिँ ऊ हुन्छ। र सानोतिनो कुरा त आन्दोलन त भइरहन्छ नि। अहिले पनि त के माओवादीहरू सबै शान्तिमा आएका छन् र विप्लवले अहिले पनि त उतातिर हुनुहुन्छ, वैद्यबा पनि उतातिर हुनुहुन्छ भने यो कुरा साधारण केही कुराहरू त बाहिर बसि नै रहन्छ। तर पनि हामीले समग्र रूपमा चाहिँ सबै पार्टीले मिलेर अहिले संसदमा भएका कमसेकम दलहरूले सबैले मिलाएर लिएर गएर देशलाई समाधानको बाटो दिनुपर्छ, एउटा विकासको बाटो।
संविधान सभादेखि बाहिरका दलहरू त आन्दोलित छन्, उनीहरूलाई समात्न सकिएन, यो प्रक्रियादेखि बाहिरै भयो। मुलुकको दोस्रो शक्ति एमाले लगायतका केही दलहरूलाई बाहिर राखेर संविधान संशोधन पारित त होला, यो कार्यान्वयन हुने कुरामा चुनौती देखिएछ भन्छन्। अब यो कार्यान्वयन हुन सक्ला त? हिजो माओवादीलाई अब मधेसी मोर्चालाई भनौँ न, मधेसी मोर्चालाई बाहिर राखेर संविधान जारी गरियो, अहिले यो स्थिति आएको छ। फेरि एमालेलाई बाहिर राखेर यो संविधान संशोधन भए पनि कार्यान्वयन हुने कुरामा जटिल देखिन्छ नि।
एमालेलाई कहाँ बाहिर राखिएछ? एमाले दिएको पेश गरेको प्रस्तावै मैले मिति तिथि सहित मैले तपाईँलाई 13 ठाउँमा सिग्नेचर गर्नुभएको सामान्य केपी ओलीज्यूले उहाँको दलले पेश गरेकै कुरा अहिले राखेको छ भने एमाले त कहाँ बाहिर राखेको छ र? एमालेलाई बरु संसदमै बरु यो कुरालाई भोटिङ गराएर हुन्छ कि फेल गर्नुपर्छ कि पास गर्नुपर्छ कि शान्तिपूर्ण तरिकाले संसद चलाएर संसदमा बरु भोटिङ गरेर पास फेल जे भए पनि जनतालाई यसरी आन्दोलनतिर घिउ थप्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने मेरो त्यो इच्छा छ, त्यो अनुरोध छ सबैलाई।
एमाले त संसदमा पास हुनै नदिने भन्ने कुरा गरिरहेछन्।
पास मात्रै होइन, उहाँले त पेसै हुन नदिने भन्ने कुरा गर्नुभएको छ नि। तर पेस हुन नदिने हो भने संसदभन्दा बाहिर कुनै अर्को प्लेटफर्म छ त? छैन नि। संसदीय प्रणालीमा त संसद नै सबभन्दा महान संस्था हो, सबभन्दा ठुलो संस्था हो, सबभन्दा सबैको वचन बोली राख्ने, जनताको सबै कुरा राख्ने थलो त्यही हो नि, बहुमत र अल्पमत त त्यही हुने हो नि। त्यस कारणले जनताको प्रतिनिधि भएर जनताको प्रतिनिधिले सबैले राम्रो किसिमले आफ्नो कुरा राखौँ। त्यहाँ भोटिङ भयो भने त्यहाँ जसले प्रस्ताव पारित भयो भने पारित भयो, पारित भएन भने फेरि पनि त्यो यसलाई अब तपाईँले कसले ह्यान्डल गर्नुहुन्छ, जनताले भोलि पर्सि फैसला गरिहाल्छ। चुनाव निर्वाचनमा जनताले फैसला गर्नेछन्, नराम्रा पार्टीलाई, नराम्रा विचार भएकालाई परास्त गर्नेछ र जनताले अरू पार्टीलाई, अरू नयाँ पार्टीलाई ल्याउनेछ जनताले भन्ने म त्यतिसम्म भन्न चाहन्छु।
संविधान संशोधनको विषयलाई लिएर पार्टीभित्र तीव्र विरोध छ भन्ने बाहिर हल्ला छ, नेपाली जनता दलको के छ?
होइन, त्यस्तो केही पनि तीव्र विरोध मैले त अहिलेसम्म पेपरमा देखाएको छैन, मिडियाबाट त्यस्तो खालको कुराहरू आएको छैन। आन्तरिक द्वन्द्व केही न केही सशस्त्र आन्तरिक सङ्घर्षहरू त भइ नै रहन्छ नि, त्यो त एउटा जीवित पार्टीमा त त्यो त हुने कुरा हो। त्यसमा चाहिँ मेरा त सबै पहाडका साथीहरू हुनुहुन्छ, काभ्रेको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, नुवाकोटको महासचिव हुनुहुन्छ, धादिङको उपमहासचिव हुनुहुन्छ, दुईजना भनेपछि मधेसको पनि हामी रामप्यारे पासवान अथवा मधेसका पनि हाम्रा जुन विजय सोहनी अथवा अरू जुन सदानन्द शाह अथवा अरू जुन देशमा किशोरी यादव आज यहीँ आउनु भएको छ भनेपछि यस्तो खालका हाम्रो हिमाल पहाड तराई सबैतिरको समेटेर राखेको छ। हामी त समानुपातिक प्रणाली राखेका छौँ, हामी त सामाजिक न्यायको आधारमा हिमाल पहाड तराई सबैतिरको प्रेजेन्टेसन छ, बाहुनदेखि सार्कीसम्मको हाम्रोमा प्रतिनिधित्व छ केन्द्रीय कमिटीमा। त्यस कारण हाम्रोमा त्यस्तो खालको कुनै चर्को विवाद छ भन्नु कुरा एउटा गलत कुरा हो, अफवाह हो त्यो।
समग्र यो देशको निकासको निम्ति प्रमुख दलहरूले के भूमिका खेल्नु पर्ला? हजुरले के सुझाव दिन सक्नुहुन्छ यो साना दलको हैसियतले?
नेपाली जनता दलले विगत संविधान सभामा राखेको प्रस्तावको संशोधनका कुराहरू र हालै पनि मैले भने कि सबैजना अब डेमोक्रेटाइज भइसक्यो। कमल थापाजी पनि समेत अझ अब डेमोक्रेसीमा मान्नु भएको छ, सङ्घीयतालाई मान्नु भएको छ, धर्मनिरपेक्षलाई मानेर यो संसदमा बसिरहनु भएको छ। भनेपछि सीमाङ्कनमा सानोतिनो कुराहरूमा विवाद राखेर देश विखण्डनतिर लानु हुँदैन, देश विखण्डनतिर गइ पनि रहेको छैन। साधारण कुरा हो, सबैको लोकल स्थानीय रूपमा सङ्घीयतामा अधिकार चाहिन्छ। अधिकारविहीनबाट त अब जनता बाँच्न सक्दैन। अधिकारबाट सुसम्पन्न गरेर देशलाई एक ढिका राखेर नेपाली हो हामी सबै, हामी सबै नेपालीले एउटा सिङ्गो नेपालको नक्साङ्कनमा कुनै फेरबदल गर्न दिनु हुँदैन, गरिनु हुँदैन। हामी त्यतातिर कहिले पनि दुस्साहस गर्न दिनु हुँदैन, गर्नु पनि हुँदैन। र एउटा ढिसको एउटा सिङ्गो नेपाललाई हामीले अगाडि कसरी बढाउने, जनतालाई सबै नेपालीलाई कसरी अगाडि बढाउने भन्ने कुरा चिन्तनमा रात दिन हामीले सोच्नुपर्छ। सबै शीर्ष नेतालाई म त्यही भन्न चाहन्छु।
ठुला दलहरूले साना दलहरूलाई पेलेर अहिले थ्रेसोल्ड कायम राखेर यो सिद्धाउन खोजिरहेछन्। पछि यसको विषयमा तपाईँले अहिले ठुला दललाई सहयोग गरिरहनु भएको छ, यो यसको पक्षमा हुनुहुन्छ, भोलि तपाईँलाई सिद्धाउने प्रपञ्च त्यताबाट भइरहेको छ, यो हास्यास्पद कुरा भएन र हजुर?
होइन, यस्तो छ, नेपाली जनता दल अथवा म हरिचरण शाह, म कुनै पनि किसिमको थ्रेसहोल्डलाई सामना गर्न तयार छु। म आज 6 महिनादेखि त म संसदमा त रेगुलर म उपस्थित भएको छैन। 2 वर्षसम्म म संसदमा रेगुलर उपस्थित भएँ। अबको 2 वर्षमा मैले राख्ने कुरा त राखिसकेँ। अब त मिडियाहरूमा तपाईँहरूले त धेरै कुरा राखिदिइसक्नु भएको छ, मलाई त बहुत मिडियाले सहयोग गर्नुभएको छ। मेरा कुराहरू सायद तथ्य सत्य होला, मैले बोलेका कुरा नेपाली जनता दलले दिएको दृष्टिकोणहरू राम्रो होला, त्यस कारणले तपाईँ मिडियाहरूले मलाई तपाईँहरूले यति छिटोसम्म यति राम्रोसँग तपाईँले, म 2-4 दिनको लागि मात्रै काठमाडौँ आएको छु।
प्रश्न भनिदिनुहोस्, थ्रेसोल्ड राख्न हुन्छ कि हुँदैन?
मलाई 10% थ्रेसहोल्ड राखिदिएमा कमसेकम के हुन्थ्यो भने आजको तेस्रो पार्टी जुन छ नि, जो चौथो पार्टी छ नि, त्यो जिरोमा जान्थ्यो। मलाई त राम्रो लाग्छ त्यो थ्रेसहोल्ड राख्यो भने। तर थ्रेसहोल्ड राख्नु हुँदैन भन्ने पक्षमा हामी छौँ, किनभने थ्रेसहोल्ड नराखेको खण्डमा के हुन्छ, विभिन्न विचारधाराका नेपालको हरेक बहुसांस्कृतिक, बहुप्रादेशिक, बहुभौगोलिक किसिमको मानिसहरू हामीहरू पार्टी, हाम्रो नेपाली जनता दल मात्रै होइन कि अरू दलहरू धेरै क्षेत्रीय अनि र स्थानीय लेभलका मानिसहरू विभिन्न जात जातिका धेरै किसिमका सबैको यो के भन्छ अरे 36 जातको फुलबारी किसिमको छ, त्यस्तै 36वटा भूगोलको छ, हिमाल पहाड तराईको छ, सबैको विचारहरूको प्रतिनिधित्व हुनको लागि थ्रेसहोल्डहरू थोरै राखेको हुन्थ्यो, थोरै पनि राख्नु पर्दैन। अहिले त निश्चित रूपमा जब 165 सिट हुने बित्तिकै प्रत्यक्षमा त त्यसै पनि थ्रेसहोल्ड भयो नि। अब समानुपातिकको 110 छ, 110 सिट भनेपछि के भयो, पहिलाको 335 सिट थियो समानुपातिक प्रणालीमा, 110 सिट हुने बित्तिकै त के हुन्छ त, पहिला 32,000 30,000 भोट ल्याउनु पर्थ्यो एउटा सांसदको लागि। जस्तै मैले पनि 33,000 35,000 भोट आएको छ मेरो पार्टी नेपाली जनता दल देशभरिमा। अब देशभरिमा मेरो त 1 लाख भोट आयो भने, 3 गुणा आयो भने मात्रै संसदमा प्रतिनिधित्व हुन्छ भनेपछि थ्रेसहोल्ड त अटोमेटिकली सिट कन्ट्रोलिङ गरेरै संविधानले व्यवस्था गरिदिइसकेको छ। यसले थ्रेसहोल्डले तर्साउनु हुँदैन र नेपाली जनता दल त तर्सेकै छैन। म 40वटा जिल्लामा मेरो जिल्ला अधिवेशन भइरहेछ, म सङ्गठनमा लागिरहेको छु। त्यस कारणले म ठुलो पार्टी र सानो पार्टीभन्दा पनि मेरो धारणा, मेरो पार्टीको विचार, मेरो विचार जनतामा पस्किने हो। जनतामा पस्किँदै जानेपछि हुनसक्छ म अर्को संसदमा नआउला रे, तर नआए पनि मेरो विचार मर्ने छैन, मेरो पार्टी मर्ने छैन। यसपछिको अर्को संसदमा म 50वटा संसद भएर लिएर आउँला, त्यो पनि सम्भावना हुनसक्छ। यस कारणले आजका साना पार्टी भोलिका ठुला पार्टी हुन्छ भन्ने कुरो हेका राख्नुपर्छ। ठुला पार्टीले मै हुँ, मै लाउँ, मै खाउँ भने जस्तो गऱ्यो भने उनीहरू पनि भोलि सानो भएर गयो भने यो कुरा थ्रेसहोल्डको कुरा उनमाथि पनि लागु हुनेछ। त्यस कारणले मलाई त्यसको कुनै प्रभाव छैन।
अहिले समग्र मुलुकको परिस्थितिलाई हेर्दा मुलुक जटिलतातिर गइरहेको छ। यो समस्या समाधान गर्नको निम्ति साना दलको हैसियतले अब तपाईँ बुद्धिजीवी पनि हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ, यो सानो पार्टी भए पनि अब मिलन बिन्दु के हुन सक्ला हजुर?
मिलन बिन्दु त एउटै हरिचरण पथ छ। मिलन बिन्दु भनेको नेपाली जनता दलले दिएको प्रणाली छ। मिलन बिन्दु भनेको हिमाल पहाड तराई बाहुनदेखि सार्कीसम्म जात जातिको विभेद मेट्ने र क्षेत्रीयताको विभेद मेट्ने र मेट्नको लागि स्वच्छ मनले सबै आजका ठुला पार्टीहरूले अलिकति त्याग तपस्या देखाइने र नेपाली जनतालाई शान्तिमा ल्याउने प्रयास गर्नुपर्छ। त्यत्रो 12 वर्ष जनयुद्धलाई त हामीले शान्तिमा ल्यायौँ भने, गिरिजा प्रसादले ल्याउनु भयो भने समानुपातिक प्रणाली उहाँले कति 58% गर्नुभएको थियो। अहिले त प्रचण्डजीले अथवा अरूले गर्नु हुँदैन, त्यो भोलि उहाँहरूलाई नै त्यो उल्टो पर्न सक्छ। त्यस कारणले हामीले दिएका विचारहरू जुन छ, नेपाली जनता दलले जुन दिएको विचार छ, अथवा आज पनि मैले जुन भने पूर्ण समानुपातिक प्रणालीले जातीय र क्षेत्रीय विभेदहरू मेटाउने हो भने यो देशमा सधैँको लागि शान्ति हुन्छ र हामी विकासतिर प्रतिस्पर्धा गर्छौँ। जुन नेताले, जुन पार्टीले विकासतिर बढी आइडिया दिन्छन्, बढी सोच राख्छ, उनको विजय हुनेछ भोलि पर्सि भन्ने म चाहन्छु। म विकासतिर प्रेमी हो, म त इन्जिनियर, एउटा इन्जिनियर, मैले नयाँ नयाँ ठुल्ठुला योजनाहरू मैले यो देशलाई मैले दिएको छु र दिन पनि चाहन्छु, अझ कार्यान्वयन गर्न चाहन्छु। र त्यो कार्यान्वयन भएर देशमा हाम्रा मेन ब्रेन ड्रेन जुन भइरहेछ बाहिर, जुन विदेश भागिरहेछन् दिनका दिन लाखौँ लाखौँ मान्छे, त्यो नजाओस् र हाम्रो मान्छे र दिमाग र त्यो नालीमा बगेर विदेशमा नजाओस्, हामी हाम्रै देशमा रोजगार सिर्जना गरौँ। त्यस्तो खालको चिन्तन मैले छिटोभन्दा छिटो यो समाधान गरिदिनु भयो उहाँहरूले भने म पनि त्यस्ता कुरालाई अरू समय दिन चाहन्न, म बरु विकासतिर समय दिन चाहन्छु, त्यो मेरो चाहना छ।
अन्त्यमा केही भन्न सके?
अन्त्यमा सबै नेपालका यी हाम्रै सबै 30वटा दल संसदमा भएका र बाहिर भएका पनि जुन दलहरू हुनुहुन्छ, सबै नेताहरूलाई आफ्नो राय विचार यसै गरी प्रस्तुत गरिदिएर एउटा फिल्टर गरेर ठुला दल आजका जुन छन्, जुन दलले बहुमत 2/3 देखाउन सक्छन्, ती तिनवटा बहुमत भएका दलहरूलाई अझ म त भन्छु कि एमाले कङ्ग्रेस मिलेर दुईवटा मात्रै दल भए पनि मिलेर गएर प्रचण्डजीलाई पनि सहमतिमा लिएर तिनवटा दलले यो देशको भविष्य छिटो निर्धारण गरिदिनुपर्छ र मधेसको द्वन्द्वहरू पनि मेटाइदिनुपर्छ। जनजाति आदिवासी जुन पहाडका पनि दलितहरू, जुन गरिबहरू, जुन चाहिँ भूकम्प पीडितहरू जुन छ त्यसको छिटो छिटो काम गर्नुपर्नेतिर मेरो त्यति निवेदन छ मेरो। र उहाँहरूलाई पनि मेरो सादर विनम्र अनुरोध गर्छु कि सबैजना शान्तिमय वातावरण बनाउनको लागि यो संविधानमा सानातिना झिना मसिना अड्काउ राखेर विवादमा नबसौँ। हिजो अस्ति तपाईँले भनेका कुरा राम्रो छ भने राम्रै सपोर्ट गरिदिनु पर्यो, नराम्रो भए मात्रै फालौँ र सबैको विचारलाई समेट्ने भनेको हिजो अस्ति मैले दिएको विचारलाई आज समेट्छ कसैले भने मैले त्यसलाई नराम्रो भन्दिनँ। मैले त यता भन्ने गरेको छु कि मैं नहीं तो कोही दूसरा सही, मेरी पार्टी से नहीं तो किसी दूसरे पार्टी से सही, लेकिन आओ हमारे लोग आ जाओ संसद में, संविधान सभा में या संसदमा आउनुहोस्। मेरो मान्छे मेरो पार्टीबाट नआएर के भयो त? मेरो विचारका मान्छेहरूले अरू अरू पार्टीले मेरो विचार लिइदिएर त्यही पार्टीबाट काङ्ग्रेस एमाले माओवादीबाट आइदिन्छन् भने पनि भएको नि त। मेरो विचार लागु हुनुपर्छ। विचार महत्त्व हो, न कि सङ्ख्या र न कि पार्टी। त्यस कारणले नेपाली जनता दल भोलि रहे पनि नरहे पनि मेरो विचार रहिरह्यो, नेपाली जनता दलको विचार रहिरह्यो भने निश्चित रूपमा संविधान सभामा हाम्रा विचारलाई उहाँहरूले समाहित गरिदिनुहुन्छ, उहाँहरूले अङ्गीकार गरिदिनुहुन्छ भने देश शान्तिमा जान्छ भने मेरो आत्माले पनि शान्ति पाउनेछ।
धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद।
धेरै धन्यवाद। सबै जनप्रदर्शन गर्नेहरूलाई शान्तिपूर्ण प्रदर्शन गर्नुहोला र संसदबाट यो छिटो समाधान गर्नको लागि आफ्ना नेतालाई, आफ्ना पार्टीलाई निवेदन गर्नुहोला कि संसद भन्ने थलोलाई प्रयोग गरौँ, त्यसलाई सदुपयोग गरौँ, त्यसलाई दुरुपयोग नगरौँ भन्ने नमस्कार भन्दै बिदा लिन्छु। जय जनता।